बिरामी हुनुभयो। म एक वर्ष चाहिँ श्रीमानकै सेवामा म ऊ भएँ। 8 महिना चाहिँ म रेगुलर हस्पिटल बसेँ श्रीमानको स्याहार सुसार गर्नलाई। त्यतिखेर मेरो गाई भैँसी बाख्रा सबै कोही मर्ने कोही चाहिँ सित्तीमा अरूलाई पठाइदिने अवस्था आयो। अनि श्रीमान उहीँ हस्पिटलमै 8 महिना पुरा म श्रीमानलाई लिएर हस्पिटलमा भर्ना गरेर बसेको। श्रीमानको मृत्यु भएपछि चाहिँ घरमा आएँ। 3-4 महिना चाहिँ मेरो हातमा पनि केही पनि काम आएन होइन, केही गर्न नसक्ने अवस्था भएको थियो। 3-4 महिनापछि भएपछि चाहिँ अब ब्याङ्कको पनि त्यत्रो लोनहरू तिर्नु छ, मैले केही गर्नुपर्छ भनेर फेरि अलिअलि गरेर सुरु गरेँ। अब दिदी तपाईँको ऋण हुँदैन, सबै लोन चाहिँ तपाईँले चुक्ता गर्नुपर्छ भन्यो। अब हामीसँग पैसा छैन सर, बुढोको त्यत्रो उपचार गरेको, म बिस्तारै तिर्छु, 5 वर्षसम्म मैले तिर्न पाउनुपर्छ भन्दाखेरिमा तपाईँले त्यस्तो अब तपाईँको श्रीमानको नामको जग्गा तपाईँले त्यस्तो गर्न मिल्दैन। केरा खेती गर्न थाल्यो, मलको समस्या छ होइन। गट्ठाको 1 किलो मल दिनुहुन्छ ओडामा भागमा आउँदाखेरिमा, तर एक गट्ठामा 100 बोट केरा हुन्छ। 100 बोट केरामा चाहिँ 75 केजी मल चाहिन्छ के। एउटा केराको बोटलाई चाहिँ 300 ग्राम हाल्नुपर्छ। अब गाई भैँसी पाल्यो, दुध डेरीमा बेच्न लान्छौँ। डेरीमा बेच्न लाँदाखेरिमा आज 65-70 रुपियाँ दुधको भाउ परेछ भने भोलि लाँदाखेरिमा त्यही दुध कुँडो पानी घाँस टाइममा दिने समय त्यही हुन्छ, तर दुधको भाउ चाहिँ कति हुन्छ भने 55 रुपियाँ 54 रुपियाँ पारिदिन्छ। के कारणले यसरी दुधको भाउ घट्यो भनेर सोद्धाखेरिमा एउटा झिँगाले टोक्यो भने पनि तपाईँको दुधको ल्याक्टो फ्याट घट्छ भनेर हामीलाई जवाफ दिन्छ होइन। एरियामा दही बिक्छ, त्यो एरियामा चाहिँ म घुम्ने गर्छु होइन।
अह।
मैले अहिले त्यसरी कटाइराखेको छु दही र केरा।
उहुँ,
केरा पनि अब बिचौलियालाई यो व्यापारीलाई दियो भने के हुन्छ भने एक घरी केरामा कम्तीमा पनि 100 कोसा हुन्छ के।
उहुँ,
100 कोसा केरालाई 5 रुपियाँ एभरेजमा राख्दाखेरिमा 500 रुपियाँ पर्छ, तर व्यापारीले माग्दाखेरिमा 250 देखि 300 भन्दा दिन्न। के भने उनीहरूले होइन, अब स्टाफहरूले दुध डेरीको समितिले हामीलाई चित्त बुझाउन नसक्ने हो भने चित्त बुझाउन चाहिँ हामीलाई तालिमको व्यवस्था हुन पर्यो।
उहुँ,
के भने अब जुन अपरेटरले दुध जाँच्छ नि, उसले आज 65-70 भएको दुधको भाउ भोलि उसले 54-55 राख्दाखेरिमा मेरो दुध कस्तो छ त मैले जान्न पर्यो क्या। हामी अब स्क्रिनसट मोबाइल चलाउँछौँ होइन,
हो,
अब सबै चलाउँछ नि, त्यो मोबाइलमा भएको सामाजिक सञ्जालहरू हेर्न, फोन गर्न हामीलाई कुनै पनि कुरा अड्किँदैन भने हामीले अब 2-4 कक्षा पढेका छौँ, हामीले पनि सक्छौँ त्यो कम्प्युटर जाँचेर आफ्नो दुध जाँच्नलाई हामीले पनि सक्छौँ।
उहुँ,
त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ हामीले उत्पादन गरेको केराको मूल्य आउन पर्यो होइन।
हो,
हाम्रो केरा चाहिँ 2 रुपियाँ 3 रुपियाँ कोसा उसले व्यापारीले माग्छ, तर इन्डियन केराहरू चाहिँ बजारमा चाहिँ 180 200 त्यसरी दर्जनको बिकिराखेको अवस्था छ।
हो,
अलिअलि गर्दाखेरिमा हाम्रो यो व्यवसाय चाहिँ डामाडोल भएको छ, हामीले त्यति नाफा लिन सकेका छैन। त्यो कारणले ब्याङ्कमा समयमा ऋण तिर्नलाई हामीलाई गाह्रो भएको छ होइन।
हो। दिदी नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ प्रेम कुमारी मगर, रनपा 16 हात्तीगाडे।
हजुर,
म चाहिँ केरा व्यवसायी हो होइन। मेरो केरा खेती छ, गाई छन्।
के समस्या लिएर आउनुभयो आज खास?
गाई म यहाँ समस्या मेरो भन्नुपर्दाखेरिमा चाहिँ होइन 3टा समस्या थियो। एउटा चाहिँ ब्याङ्कको हो। ब्याङ्कमा मैले कृषि लोन खाएको होइन, सनराइज ब्याङ्कमा, यो टाढी चोक हो। अनि त्यहाँ कृषि लोन चाहिँ 5 वर्षभित्र तिरेर भ्याउनु पर्छ दिदी भनेर भन्नुभएको थियो त्यहाँ लोन शाखाको सरले, हाकिम सरले होइन। अनि हुन्छ सर भने 3 वर्ष हामीले कृषि खेती अब केरा खेती पनि मैले गर्दै गएँ, गाई पालन पनि गर्दै गएँ, गाई भैँसी बाख्रा। बिचमा चाहिँ मेरो श्रीमान बिरामी हुनुभयो 2 वर्ष पुगेपछि होइन। त्यो लोन खाएको 2 वर्ष पुगेपछि श्रीमान बिरामी हुनुभयो। म 1 वर्ष चाहिँ श्रीमानकै सेवामा म ऊ भएँ। 8 महिना चाहिँ म रेगुलर हस्पिटल बसेँ श्रीमानको स्याहार सुसार गर्नलाई। त्यतिखेर मेरो गाई भैँसी बाख्रा सबै कोही मर्ने कोही चाहिँ सित्तीमा अरूलाई पठाइदिने अवस्था आयो। अनि श्रीमान उहीँ हस्पिटलमै 8 महिना पुरा म श्रीमानलाई लिएर हस्पिटलमा भर्ना गरेर बसेको। श्रीमानको मृत्यु भएपछि चाहिँ घरमा आएँ। 3-4 महिना चाहिँ मेरो हातमा पनि केही पनि काम आएन होइन, केही गर्न नसक्ने अवस्था भएको थियो। 3-4 महिनापछि भएपछि चाहिँ अब ब्याङ्कको पनि त्यत्रो लोनहरू तिर्नु छ, मैले केही गर्नुपर्छ भनेर फेरि अलिअलि गरेर सुरु गरेँ।
अह
केराहरू पनि सुरुमा राम्रो थिएन, पछि मोलजोल गरेर स्याहार सुसार गरेपछि राम्रो भयो। अनि लोन पनि मैले तिर्नलाई सुरु गरेँ। 3 वर्ष पुरा भएपछि अनि चौथो वर्ष हो अहिले चाहिँ लोन तिर्नलाई। त्यहाँ हाकिम सरले के भन्नुभयो भने त्यो बिएम सरले, अब दिदी तपाईँको रिन्यू हुँदैन, सबै लोन चाहिँ तपाईँले चुक्ता गर्नुपर्छ भन्यो। अब हामीसँग पैसा छैन सर, बुढोको त्यत्रो उपचार गरेको, म बिस्तारै तिर्छु, 5 वर्षसम्म मैले तिर्न पाउनुपर्छ भन्दाखेरिमा तपाईँले त्यस्तो अब तपाईँको श्रीमानको नामको जग्गा तपाईँले त्यस्तो गर्न मिल्दैन, माइतीपट्टि दाजुभाइको बुवा आमाको जग्गा छ भने ल्याएर राख्नु, अनि तपाईँको जग्गा चाहिँ फुक्का गरिदिएपछि तपाईँको नाममा लोन पास गर्नु, अनि हामी टर्म लोनको ऋण दिन्छौँ भनेर भन्नुभएको थियो। अनि मैले के बुझेँ भने टर्म लोन भन्दाखेरिमा त त्यो त अब एक एक महिनामा तिर्न पर्ने भयो, 30-30 दिनमा, 30 दिनमा तिर्न सकेन भनेदेखि एक दिन दुई दिन नागे पनि त्यसको हर्जाना लाग्छ। उसै त ऋणमा भएको मान्छे झन् हामीलाई महँगो ब्याज परेपछि हामीलाई झन् गाह्रो हुन्छ। म टर्म लोन लिन्न, म ओडीकै त्यो उसकै लोन लिन्छु, ओडीकै लोन लिन्छु भन्दाखेरिमा मान्नु भएको थिएन, साह्रै नै मलाई थर्काउनु भयो ब्याङ्कमा होइन। अनि मलाई डराएर कहाँ जाने कसलाई भन्ने भनेर म नगरपालिकामा गएर मैले त्यहाँ उपमेयर साहबसँग भेटेर अनि उहाँसँग कुरा गरेँ। अनि उहाँले ब्याङ्कको नम्बर, फोन नम्बर, त्यहाँ हाकिमको फोन नम्बर लिएर अनि उपमेयर साहबले पनि कुरा गरिदिनु भयो। अब ऋण दिइसकेपछि राम्रोसँग उठाउनुपर्छ, यसरी थर्काएर हुँदैन, यस्तो गऱ्यो भने को आउँछ भनेर भन्नुभयो होइन। अनि यो वर्षलाई चाहिँ लोन रिन्यू गरिदिनु भयो। अब मेरो अब आउने भदौको महिनामा चाहिँ मेरो 4 वर्ष पुरा हुन्छ, अझै मेरो 1 वर्ष बाँकी छ, तपाईँले असार मसान्तभित्र तिरेर भ्याउनुपर्छ भन्नुभयो होइन। आधीभन्दा बढी ऋण त मैले तिरेर भ्याइसक्यो, अब त्यो आधी ऋण चाहिँ मैले असार मसान्तभित्र तिरेर भ्याउन सक्ने अवस्था छैन होइन। त्यही भएर मैले समयभित्र तिर्न सकौँ भने त्यो एउटा माग चाहिँ मिलाइदिनु पर्यो, प्रशासनबाट नै यो हुनु पर्यो नीति नियम भनेर त्यो एउटा चाहन्छु। अनि अर्को समस्या भने चाहिँ अब हामीले ब्याङ्कबाट ऋण खाछौँ के को लागि त भन्दाखेरिमा दुध उत्पादन गर्ने, बेच्ने, केरा फलाउने, बेच्ने भनेर केरा खेती गर्न थाल्यो, मलको समस्या छ होइन। गट्ठाको 1 किलो मल दिनुहुन्छ ओडामा भागमा आउँदाखेरिमा, तर एक गट्ठामा 100 बोट केरा हुन्छ, 100 बोट केरामा चाहिँ 75 केजी मल चाहिन्छ के। एउटा केराको बोटलाई चाहिँ 300 ग्राम हाल्नुपर्छ एउटामा। अनि 1.5 बोरा मल, एक गट्ठामा 1.5 बोरा मल लाग्छ, 2 किलो मल दिँदाखेरिमा हामीलाई समस्या भयो। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ मल उपलब्ध गराउन पर्यो होइन। अब त्यो एउटा समस्या हो। अनि अर्को समस्या भने चाहिँ अब गाई भैँसी पाल्यो, दुध डेरीमा बेच्न लान्छौँ, डेरीमा बेच्न लाँदाखेरिमा आज 65-70 रुपियाँ दुधको भाउ परेको छ भने भोलि लाँदाखेरिमा त्यही दुध कुँडो पानी घाँस टाइममा दिने समय त्यही हुन्छ, तर दुधको भाउ चाहिँ कति हुन्छ भने 55 रुपियाँ 54 रुपियाँ पारिदिन्छ। के कारणले यसरी दुधको भाउ घट्यो भनेर सोद्धाखेरिमा एउटा झिँगाले टोक्यो भने पनि तपाईँको दुधको ल्याक्टोफ्याट घट्छ भनेर हामीलाई जवाफ दिन्छ होइन।
हो
अनि मैले त्यहाँ दुध डेरीको सम्बन्धित त्यहाँ दुध जाँच्ने, ल्याक्टोफ्याट जाँच्ने स्टाफलाई भन्दाखेरिमा अब के हामीलाई चित्त बुझाइदिन पर्यो, हामीले यत्रो ऋण खाएर गाई भैँसी पालेर त्यत्रो दुःख गरेर दुध बेच्न ल्याएछौँ, 1 लिटर पानीलाई 30 रुपियाँ पर्छ भने हाम्रो दुधको भाउ त 1.5 लिटर पानी बराबर पनि भएन।
हो
के भनेदेखि चाहिँ हामीलाई चाहिँ तालिमको अब तालिम चाहियो। यो ल्याक्टोफ्याट जाँदाखेरिमा ठ्याक्क आफू त्यो ठाउँमा बसेर आफूलाई शङ्का लागेको बेलामा त्यो ठाउँमा बसेर चाहिँ मजासँग हामीले जाँचेर आफ्नै आँखाले देख्न पर्यो। त्यो भयो भने हामीलाई चित्त बुझ्छ भनेर भन्दाखेरिमा 2 रुपियाँ बढी जहाँ पाउनुहुन्छ त्यहीँ लिएर जानु भनेर भन्नुभयो होइन त्यहाँको स्टाफले। अनि त्यो भनिसकेपछि मैले चाहिँ के गरेँ भने मेरो घरकै आडमा डेरी छ, तर म त्यहाँको सेयर सदस्य पनि भएको नाताले गर्दाखेरिमा म आफ्नो सेयर हालेको डेरी आफ्नै घरको आडको डेरी छोडेर अन्त अरू डेरीमा जानु भनेको मेरो यो हात्तीगाडेको डेरीबाट यो पिठुवा डेरी आउँदाखेरिमा जम्मा मलाई 2 मिनटको समय लाग्छ क्या। म यहाँ मेरो नैतिकताले पनि दिँदैन, किन दिँदैन त भन्दाखेरि म त्यहाँको सेयर सदस्य हो, त्यहाँको नराम्रो भए जस्तो त्यस्तो हुन्छ नि त, त्यो कारणले गर्दाखेरिमा म यो अरू डेरी चेन्ज गर्न मैले चाहिनँ, बरु त्यसको भने चाहिँ मैले दही बनाउँछु होइन। अहिले डेरीमा दुध बेच्दिनँ, दही बनाउँछु। मसँग उत्पादन गरेको केरा पनि म आफ्नै बारीमा, म केरा व्यवसायी हो।
हो
स्कुटी छ मेरो, स्कुटरको पछाडि सिटमा चाहिँ मैले एक बकेट केरा राख्छु अनि सिलबरको क्यानमा दही जमाएर त्यो खुट्टा टेक्ने ठाउँमा चाहिँ त्यो दही राखेर होइन, बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 4 घन्टा चाहिँ म दिनमा आफू जुन जुन एरियामा दही बिक्छ त्यो एरियामा चाहिँ म घुम्ने गर्छु होइन। मैले अहिले त्यसरी कटाइराखेको छु दही र केरा। केरा पनि अब बिचौलियालाई यो व्यापारीलाई दियो भने के हुन्छ भने एक घरी केरामा कम्तीमा पनि 100 कोसा हुन्छ के, 100 कोसा केरालाई 5 रुपियाँ एभरेजमा राख्दाखेरिमा 500 रुपियाँ पर्छ। तर व्यापारीले माग्दाखेरिमा 250देखि 300 भन्दा दिन्न, अनि आफूले बेच्न सक्यो भनेदेखि 500 आयो कि, त्यसले गर्दाखेरिमा 200 बढी पर्छ। आफू बिहानभरि आफू बिहान घरमा काम सकाएर गाई भैँसीको होइन दुध दुहुनेदेखि गाई भैँसीलाई घाँस पानी सबै दिएर 8 बजेबाट 10 बजीसम्म बिहान 2 घन्टा, बेलुका 4 बजेबाट 6 बजीसम्म 2 घन्टा घुम्छु। दिउँसो बसेर घाँस काट्ने, गाईलाई गोबर सोर्ने, अब कुँडो पानी गाईहरूलाई हेर्ने गर्छु होइन, केराहरू गबाउने।
अब आज सार्वजनिक सुनवाई कार्यक्रममा 16 नम्बर वडामा हुनुहुन्छ। तपाईँलाई 16 नम्बर वडा कार्यालयले वा भनौँ नगरपालिका, रत्ननगर नगरपालिकाले चाहिँ तपाईँको व्यवसायको लागि र तपाईँको आर्थिक उपार्जनको लागि के गर्दैछ भनी चाहनुहुन्छ?
मेरो व्यवसायको लागि चाहिँ मैले के चाहन्छु भने मेरो लागि मात्रै नभएर सबैको लागि भन्नुपर्दाखेरिमा हामीले उत्पादन गरेको दुधको चाहिँ सही मूल्य आउन पर्यो होइन। के भने उनीहरूले होइन अब स्टाफहरूले दुध डेरीको समितिले हामीलाई चित्त बुझाउन नसक्ने हो भने चित्त बुझाउन चाहिँ हामीलाई तालिमको व्यवस्था हुन पर्यो। के भने अब जुन अपरेटरले दुध जाँच्छ नि उसले आज 65-70 भएको दुधको भाउ भोलि उसले 54-55 राख्दाखेरिमा मेरो दुध कस्तो छ त मैले जान्न पर्यो क्या। हामी अब स्क्रिनसट मोबाइल चलाउँछौँ होइन, अब सबै चलाउँछ नि, त्यो मोबाइलमा भएको सामाजिक सञ्जालहरू हेर्न, फोन गर्न हामीलाई कुनै पनि कुरा अड्किँदैन भने हामीले अब 2-4 कक्षा पढेका छौँ, हामीले पनि सक्छौँ त्यो कम्प्युटर जाँचेर आफ्नो दुध जाँच्नलाई हामीले पनि सक्छौँ।
हो।
कि हामीलाई तालिमको व्यवस्था हुन पर्यो के भनेदेखिमा चाहिँ अब एकदम राम्रोसँग उहाँहरूले बुझाउन सक्न पर्यो क्या। 2 रुपियाँ बढी जहाँ आउँछ त्यहाँ जा भन्नु चाहिँ त्यो ठिक होइन जस्तो लाग्छ मलाई होइन।
अब तपाईँले उठाउनु भएको माग मुद्दाप्रति नगरपालिका कतिको उत्तरदायी छ अथवा तपाईँको विचारहरूमा कतिको सकारात्मक देखिएको छ, के लाग्छ, कस्तो आश्वासन वा प्रतिबद्धता पाउनुभयो?
मैले अब यो मैले चाहिँ के भने मेरो व्यवसायमा मैले केरा खेतीमा मोल नपाउने बेलामा वडा अध्यक्षसँग सर मलाई चाहिँ गट्ठाको 2 किलो मोलले हुँदैन, भागमा 2 किलो आउने रहेछ गट्ठाको, मेरो त एक गट्ठालाई नै 1.5 बोरा मोल चाहिन्छ, लगभग 2 बिघा केरा खेती छ, मैले सक्दिनँ यसरी, कहाँबाट ल्याउने के गरी ल्याउने भन्दाखेरिमा मलाई सिफारिस गरेर मलाई एकपल्टमा दुईपल्ट चाहिँ मलाई 3-3 बोरा मोल सिफारिस गरिदिनु भयो वडाबाट नै होइन। अब त्यसले गर्दाखेरिमा थोरै राहत भयो, अरू त मैले सबै 2000 बोरा नै किन्न पर्यो बाहिर। अनि एकपल्ट चाहिँ मैले नगरपालिकामा गएर भन्यो भने पाउँछ भनेर वडा अध्यक्षले नै मलाई भनिदिनु भयो। अनि मैले नगरपालिका गएर कृषि अधिकृतसँग भनेर प्रवीण सरसँग, कृषि अधिकृत प्रवीण लामा सरसँग भने मेरो केरा खेती छ सर, वडामा 2 किलोभन्दा मोल पर्दैन भागमा, मैले केरा खेतीमा मल हाल्न पाइनँ, मलाई त एकपल्टमा एक गाडी नै मल चाहिन्छ डिएपी पोटास युरिया मिलाएर भन्दाखेरि डिएपी पोटास चाहिँ बाहिर र यहाँ उस्तै उस्तै पर्छ भाउ, युरिया चाहिँ अब आएको बेलामा कतिको हुन्छ म हजुरलाई गरौँला खबर गरौँला भनेर सरले भन्नुभएको थियो, अधिकृत सरले, कृषि अधिकृत सरले। अनि एकपल्ट चाहिँ मलाई 10 बोरा मल चाहिँ कन्ट्याक्ट गरेर मलाई घरमै गाडीमा पठाइदिनु भयो। मैले भाडा मलको पैसा उतिनखेरि नै पठाएँ, मलाई सहयोग गर्नुभएको छ।
दिदी, मैले तपाईँलाई बिचमा रोकिहालेँ।
हजुर
जस्तो अहिले भर्खरै निर्वाचन भयो, निर्वाचनबाट यस क्षेत्रबाट हरि ढकाल राजसभाबाट चाहिँ जितेर उम्मेदवार भइसकेका छन्।
हजुर।
अब उनले विशेष गरी उठाएका मुद्दाहरू, कृषकका साझा समस्याहरूका मुद्दाहरू उनले उठाइरहन्छन्, आर्थिक नीतिका कुराहरू, के लाग्छ अब आउने सरकारले यो मुद्दाहरू जस्तो विशेष गरी कृषकहरूमा मलकै अभाव जहिले पनि खड्किरहन्छ, सिजनको बेलामा मल नपाउने, यो समस्या के होला? अब आउने सरकारले यसलाई कसरी हेरिदियोस्? किनकि स्थानीय सरकारले मात्रै पहलले मात्रै त मल आउने त होइन, त्यसमा केन्द्रीय सरकारले पनि ध्यान दिनु पर्यो र केन्द्रीय सरकारमा यस्ता व्यक्तिहरू गइरहँदाखेरि कतिको आश्वस्त हुनुहुन्छ कि भविष्यमा चाहिँ हामीलाई यो समस्या नआउला भन्ने कुरामा अब कतिको आश्वस्त हुन सक्नु भएको?
अब यो अहिलेको यो स्थानीय निर्वाचन भनौँ न, अहिलेको यो संसदीय निर्वाचनले चाहिँ मलाई रवि लामिछाने सरले चाहिँ जहाँ पनि मैले यो सामाजिक सञ्जालमा उहाँले भनेको कुराहरू चाहिँ याद गरिराखेको छु होइन। हामी 21 गतेसम्म चाहिँ केही पनि दिन सक्दैनौँ जनतालाई। 21 गतेपछि चाहिँ अनि हामीले कस्तो नीति नियम बनाउँछौँ, जनतालाई कतिको सहज हुन्छ भन्ने कुरा तपाईँहरूले चाख्न पाउनुहुनेछ, भोग्न पाउनुहुनेछ भनेर भन्नुभएको छ होइन। हामी किसान भएको नाताले गर्दाखेरिमा हामीलाई चाहिँ हामीले उत्पादन गरेको केराको मूल्य आउन पर्यो होइन।
हो
हाम्रो केरा चाहिँ 2 रुपियाँ 3 रुपियाँ कोसा उसले व्यापारीले माग्छ, तर इन्डियन केराहरू चाहिँ बजारमा चाहिँ 180 200 त्यसरी दर्जनको बिकिराखेको अवस्था छ।
हो, भनेपछि अझै पनि बिचौलियाको बिकबिकी छ नि त होइन?
हजुर, बिचौलियाले गर्दाखेरिमा हाम्रो यो व्यवसाय चाहिँ डामाडोल भएको छ, हामीले त्यति नाफा लिन सकेका छैन। त्यो कारणले ब्याङ्कमा समयमा ऋण तिर्नलाई हामीलाई गाह्रो भएको छ होइन।
हो हो।
अब हामीलाई चाहेको कुरा भनेको चाहिँ अब बाहिरबाट आउने फलफुलहरू रोकेर हाम्रो देशमा जति पनि उत्पादन भएको छ यसले चाहिँ मूल्य पाउन पर्यो। मोल चाहिँ म एउटा केरा खेती गर्नेले मात्रै नभइकन प्रत्येक किसानले जे जे खेती गर्नुभएको छ उहाँहरू सबैले पाउनु पर्यो, मैले पनि पाउनु पर्यो भन्ने मैले आशा गरेको छु होइन। दिन्छु म यो कुराको लागि चाहिँ हामी यो रासोपाले चाहिँ यसको समस्याको समाधान गर्छ भनेर भन्नुभएको छ। हामी चाहिँ आशावादी छौँ, विश्वास पनि लागेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने आम दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने कुनै पनि कामहरू गर्नलाई सानो र ठुलो भनेर भन्नुहुन्छ होइन। काम कहिले पनि सानो र ठुलो हुँदैन। मान्छेले एकदम ध्यान दिएर मेहनत गरेर गरे भने सानसानो कामबाट पनि मुनाफा लिन सकिन्छ। अहिले हाम्रो दिदीबहिनीहरू पढेको अथवा नपढेको होइन, पढेका ब्याचलर पास गरेका, डिग्री पास गरेका दिदीबहिनीहरू पनि 40-50 हजारको जागिरको लागि लड्नुहुन्छ, पाउँदैन, उहाँहरू थाकेर बस्नुहुन्छ। नपढेको दिदीबहिनीहरू 15-20 हजारको जागिर भए नि खान पाए हुन्थ्यो भन्नुहुन्छ, तर आफ्नो भएको जग्गाहरू चाहिँ बाँझो छोड्नुहुन्छ होइन।
हो,
अनि त्यसले गर्दाखेरिमा म चाहिँ हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो आफ्नो उसमा चाहिँ के के छ त्यसलाई राम्रोसँग बुझेर त्यसलाई कसरी सदुपयोग गर्ने, आफ्नो दिमागमा आएन भने जसले त्यो काम गरेर हिँडेको छ उसँग बुझ्ने, सामाजिक सञ्जाल हेर्ने होइन, त्यसरी राम्रोसँग गऱ्यो भने चाहिँ हुन्छ। मेरो पनि अब खासै अब ठुलो सम्पत्ति पनि होइन, धेरै जमिन पनि होइन होइन। अब मेरो श्रीमान पनि अब पहिलादेखि नै बाहिर बाहिर बस्नुहुन्थ्यो, म एउटैले पढाएँ दुईवटा बच्चाहरूलाई, दुइटैलाई अब डिग्रीसम्म पढाउन मैले सकेँ। उनीहरूले अहिले आफूले कमाएर खान सकेका छ। अब अहिले एक्लै छु म घरमा, म एक्लै भए पनि सबै छिमेकीहरूले भन्नुहुन्छ अब छोराछोरीले कमाएर खान सक्ने छन्, आफू पनि अब किन धेरै दुःख गरेको भन्छ होइन। ऋण सकेको छैन, त्यो कारणले मैले दुःख गरे हो। जुन दिन मैले गरेको ऋणहरू सर्लक्क तिरेर भ्याउँछु अनि त्यो दिनबाट चाहिँ मैले आफ्नो लागि सोच्नु पर्ला। अहिले चाहिँ केही सोचेको छैन। दिदीबहिनीहरूले पनि गर्नुभयो भने हुन्छ। हामीले धेरै सम्पत्ति ठुलो लगानीमा मात्रै नाफा हुन्छ, पैसा हुन्छ भनेर भन्ने कुरा सोच्न हुँदैन होइन। जहाँ सानसानो लगानीमा पनि हामीलाई पुग्ने आउँछ, हामीले गर्न सक्यो भने अब सबैले अब राम्रोसँग ध्यान दिएर गऱ्यो भने हुन्छ भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्।